चौतर्फी दबाव परेपछि प्रधान न्यायाधीश राणाद्वारा न्यायाधीशहरू समक्ष सम्मानजनक बहिर्गमनको प्रस्ताव। प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै बार एसोसिएसनको विरोधका कार्यक्रम सुरु। राजीनामा नआए संघर्षका थप कार्यक्रम ल्याउने चेतावनी। आसन्न 14औं महाधिवेशनको पाँचौं पटक कार्यतालिका परिवर्तन गरेको कंग्रेस सामु चुनौतीका चाङ। चुनावसम्म गठबन्धन टिकाउने, छिमेकीसँग सम्बन्ध सुधार, सरकारको काम प्रभावकारी तुल्याउन देउवालाई अप्ठ्यारो। प्रदेशका मुख्यमन्त्री भीमप्रसाद आचार्यलाई विश्वासको मत नदिने विपक्षी गठबन्धनको निर्णय। नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वमा गठबन्धनको सरकार गठन गर्ने तयारी। अस्ट्रेलियाद्वारा 6 महिनापछि न्युजिल्यान्डसँगको सिमानाका आंशिक रूपमा खुला। र T20 विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा नामिबिया सामु 161 रनको लक्ष्य प्रस्तुत। भारत र न्युजिल्यान्ड पनि आजै भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सहकर्मी न्यायाधीशहरू समक्ष सम्मानजनक बहिर्गमनको प्रस्ताव पठाउनु भएको छ। राणाको राजीनामा मागिरहेका न्यायाधीशहरू छलफलमा बसिरहेका बेला प्रधान न्यायाधीश जबराको प्रस्ताव न्यायाधीश मनोज शर्मा मार्फत पुगेको हो। सो प्रस्ताव आएपछि न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको प्रस्तावबारे स्पष्ट कुरा बुझ्न अनौपचारिक रूपमा जिम्मेवारी दिएको सर्वोच्चका एक न्यायाधीशले बताए। प्रधान न्यायाधीश जबराले न्यायको मूल्यमा कार्यपालिकासँग राजनीतिक सौदाबाजी गरेको, न्यायिक विचलन देखिएको, न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलवाड गरेकाले राणालाई न्यायिक नेतृत्वका रूपमा स्वीकार गर्न नसक्ने न्यायाधीशहरूले बताउँदै आएका छन्। गत मंगलबार प्रधान न्यायाधीशलाई सामूहिक रूपमा भेटेर न्यायाधीशहरूले सो धारणा राखेका थिए। सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीश राणाले संवैधानिक न्याय प्रणालीलाई नेतृत्व दिन नसकेको, न्यायिक क्षेत्रको नेतृत्वकर्ताका रूपमा जबराको विश्वसनीयतामा ह्रास आएको र त्यसले अदालतप्रतिको जनआस्थामा समेत गम्भीर प्रभाव पारेको भन्दै न्यायपालिकाको नेतृत्वकर्ताको रूपमा निरन्तरता उपयुक्त नभएको बताउँदै आएका छन्। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, पूर्व न्यायाधीश फोरम, संवैधानिक कानून व्यवसायी मञ्च जस्ता न्यायिक क्षेत्रका संघ संस्थाहरू एक भएर प्रधान न्यायाधीश जबराको राजीनामा माग गरिरहेका छन्। चौतर्फी दबाव परेपछि प्रधान न्यायाधीश जबराले सम्मानजनक बहिर्गमनको प्रस्ताव पठाउनु भएको हो। तर त्यसको प्रकृतिबारे केही नखुलाइएका कारण राणाको राजीनामा माग गरिरहेका न्यायाधीशहरूले आफूहरू मध्येबाट 3 जनालाई जिम्मा दिएका हुन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन थालेको बार एसोसिएसन र इजलास बहिष्कार गर्ने न्यायाधीश विरुद्ध स्वतन्त्र कानून व्यवसायीहरूले अर्को आन्दोलन घोषणा गरेका छन्। उनीहरूले न्यायाधीशहरू बार र सर्वोच्च बार विरुद्ध भोलि अदालत परिसरमै कालोपट्टिसहित धरना दिने भएका छन्। प्रधान न्यायाधीश विरुद्ध मुख्य राजनैतिक दलहरू बाहेक सबै क्षेत्र एकै ठाउँमा उभिँदा समेत कानून व्यवसायीहरू ध्रुवीकृत भएका छन्। न्याय पाउने नागरिकको अधिकार इजलास बहिष्कारले कुण्ठित भएको र त्यसमा लाग्ने न्यायाधीश विरुद्ध आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। कानून व्यवसायीहरू नै कित्ता काटमा लागेपछि प्रधान न्यायाधीश प्रकरण थप पेचिलो बन्ने निश्चित छ। एक टिप्पणी।
केही समय अघिसम्म न्यायपालिकाका प्रमुख भएर पनि कार्यपालिकामा हिस्सेदारी खोजेको भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बदनाम हुनुहुन्थ्यो। तर समयक्रमले त्यो बदनामीको दाग सर्वोच्च अदालतलाई पनि लगाइदिएको छ। प्रधान न्यायाधीशको उच्च नैतिक आचरण नरहेको र उहाँकै कारण न्यायालयको छवि धुमिल हुन थालेको भन्दै बार एसोसिएसनले विरोध जनाइरहँदा अन्य न्यायमूर्तिहरूले पनि इजलास बहिष्कार गरिरहेका छन्। यसले न्याय पाउने नागरिकको हक कुण्ठित भएको भन्दै स्वतन्त्र कानून व्यवसायीहरूले बार र न्यायाधीश विरुद्ध आन्दोलन घोषणा गरेका छन्। प्रधान न्यायाधीश जबराले कार्यपालिकामा हिस्सा खोज्नु राज्यका अङ्गहरू बीचको शक्ति पृथकीकरणको सिद्धान्त नामेट गर्नु हो। अझ स्वतन्त्र र सम्मानित अदालतको आदर्श बिटुलिने मात्र नभई न्यायालयप्रतिको जनआस्थामा आँच आउने कार्य पनि हो। यस विरुद्ध न्यायालयको स्वतन्त्रता र गरिमा जोगाउनका लागि बारले थालेको आन्दोलन बेमनासिब छैन, बरु आन्दोलनको स्वरूपका बारेमा थप बहस गर्न सकिन्छ। प्रधान न्यायाधीशको कार्यशैलीले उहाँको मात्र होइन न्यायालयको छवि नै नजोगिने परिस्थिति आइसकेकाले यसप्रति सबभन्दा बढी चिन्ता प्रधान न्यायाधीशलाई नै हुनुपर्ने हो। आफैले नेतृत्व गरेको न्यायपालिकाको साख जोगाउने गम्भीर जिम्मेवारी पनि उहाँकै काँधमा छ। उहाँले गर्नुभएको न्याय सम्पादन र जोडिनुभएका घटनाक्रम र प्रश्नहरूको जवाफ अरूले दिने होइन। नागरिकले समेत न्यायालयमा विशृङ्खलता छ भन्ने आभास गर्न थालेको अवस्थामा त्यसको नेतृत्व गर्ने न्यायमूर्तिले व्यक्तिगत रूपमा जति नै कठोर निर्णय पनि लिन सक्नुपर्छ। समाजमा हामीले न्याय कायम राख्न नसके न्यायले हामीले खोजे जस्तो समाज पनि कायम गर्न।
गराउँदैन। जनतालाई आफ्नै हातले संविधान लेख्ने अवसर दिनकै लागि भनेर किन नहोस्, न्यायपालिकाका प्रमुखलाई कार्यपालिकाको प्रमुखको समेत जिम्मेवारी दिएर तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएदेखि नै राजनीतिमा अदालतको प्रवेश मात्र होइन, शक्ति पृथकीकरणको सिद्धान्त विधिवत रूपमा धुलिसात भएको हो। यसलाई पुरानै अवस्थामा नफर्काउने हो भने निरङ्कुश शक्ति र तिनका दमन विरुद्ध सशक्त ढङ्गबाट उभिने र नागरिकको पक्षमा फैसला गर्ने न्यायालय राज्य सत्ताको मतियार बन्न बेर छैन। त्यसो हुँदा शास्ति खेप्ने नागरिकले र धरापमा पर्ने लोकतान्त्रिक विधि र पद्धति नै हो। नेपाली राजनीतिका पछिल्लो घटनाक्रमले हाम्रो नेतृत्व संवैधानिक प्रणाली र राजनीतिका अनुभवजन्य सिद्धान्त दुवैको अनुसरण गर्न असमर्थ छ भन्ने देखाइसकेको छ। हरेक जसो राजनीतिक दलका विवाद, संसद र कार्यपालिकाको सम्बन्ध तथा कार्य र राष्ट्रपतिको भूमिकामा समेत अदालतमा प्रश्न उठ्ने र अन्तत धेरैजसो राजनीतिक प्रकृतिका मुद्दा समेत सर्वोच्च अदालतले नै निरूपण गरिदिनु पर्ने विडम्बनायुक्त अवस्था सिर्जना भएको छ। फलस्वरूप हाम्रो अदालत राजनीतिक प्रवृत्तिहरूको प्रतिबिम्ब बोकेर बस्न अभिशप्त छ। त्यसको पछिल्लो र ज्वलन्त उदाहरण प्रधान न्यायाधीश जबरा प्रकरण हो। न्यायपालिकाको जग जनआस्था हो, यो अहिले हल्लिसकेको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राहीहरू र जनसमुदायले पनि न्यायिक प्रणाली र कार्यशैलीबारे नकारात्मक टिप्पणी सुरु गरिसकेका छन्। न्यायमूर्तिहरू आफैले बनाएको सर्वोच्च अदालतको आचार संहिताले पनि न्यायाधीशले विवादमा फस्न हुँदैन, नैतिकतामा बस्नुपर्छ र असल आचरण गर्नुपर्छ भन्छ। यो कुरा जति प्रधान न्यायाधीशको हकमा लागू हुन्छ उति नै अन्य न्यायाधीशमा पनि। यदि शाश्वत न्यायको सिद्धान्त उल्लङ्घन गर्ने कानुन छ भने पनि त्यो कानुन कानुन ठहरिन्न भनिन्छ। न्यायमूर्तिहरूले नागरिकको न्याय पाउने शाश्वत अधिकार कुण्ठित गरे भने नूर गिरेको न्यायालयका कान्ति क्षय भएका न्यायमूर्तिप्रतिको जनविश्वास तोडिन पनि बेर छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आसन्न 14औं महाधिवेशनको पाँचौं पटक कार्यतालिका परिवर्तन गरेको कंग्रेस अहिले चौतर्फी दबावमा छ। असार 28 गते पाँच दलको गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बन्नुभएका सभापति शेरबहादुर देउवालाई पार्टीको महाधिवेशन मात्र होइन, चुनावसम्म गठबन्धन टिकाउने, छिमेकीसँग सम्बन्ध सुधार, सरकारको काम प्रभावकारी बनाउने लगायत चुनौती छ। यी सब चुनौतीको तगारो पन्छाउन आगामी मंगिरभित्रै पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्छ। देउवाको अहिलेको कार्यशैलीले यी सबै कार्य फलामको चिउरा हुने निश्चित छ।
अहिले पनि 13वटा जिल्लामा बल्ल जिल्ला अधिवेशन गर्न सकिएको छ, बाँकी बाँकी नै छ। अहिले 9, 10, 11 कहिले गर्ने भनेको त्यो पनि नसक्ने भनिसक्यो। यो कुनै हिसाबले काङ्ग्रेसले रीति पुर्याउने कुरा हो। महाधिवेशन आयोजना गर्ने क्षमता नै कङ्ग्रेससँग समाप्त हुन्छ। काङ्ग्रेस बुढो भयो, काङ्ग्रेस पार्टी बुढो भयो, विचार बुढो भयो, केही पनि छैन।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्ति जस्तै अहिले नेपाली कंग्रेस चौतर्फी दबावमा छ। पाँच दलको गठबन्धन नेतृत्व गर्दै सरकार सञ्चालन गर्दै आएको कंग्रेस आसन्न 14औं महाधिवेशनको संघारमा छ। पाँचौं पटक कार्यतालिका संशोधन गर्दै मंगिरको अन्तिममा पुर्याउँदा पनि अझै महाधिवेशन सुनिश्चित देखिँदैन। प्रतिपक्ष एमालेका अध्यक्ष ओलीको आलोचनाप्रति कंग्रेस नेता हृदयराम थानी भन्छन्,
हाम्रो जवाबदेहिता सबैलाई मिलाएर लैजाने परिस्थिति पनि हो। जो अलिकति उहाँहरूको के थियो भने दम्ब देखाएर हिँड्ने वातावरण थियो र दुई तिहाईको सरकारमा दम्ब देखाउनु भयो भने अहिले उहाँहरूले के गर्नु भएको छ भने सरकार गइसकेपछि अब हामी के के हो भनेर एउटा कस्तो भने छटपट्टि उहाँहरूको बीचमा छ।
कंग्रेसमा संस्थापन र इतर पक्ष बीचकै मनमुटावका कारण दुई जिल्लामा क्रियाशील सदस्यता किनारा लाग्न सकेको छैन। पार्टीभित्रको गुट उपगुटका कारण थप समस्यामा रहेको कंग्रेस गठबन्धनभित्रका दलहरूको महत्वाकांक्षाका कारण थप समस्यामा छ। मन्त्री परिषदलाई पूर्णता दिन पनि 3 महिना खर्चेका देउवाको कार्यकाल कस्तो हुन्छ आकलन गर्न सजिलो छ। सभापति शेरबहादुर देउवा चुनावको तयारीमा रहँदा गठबन्धनका केही दलहरू निर्वाचनको पक्षमा देखिँदैनन्। कंग्रेस नेता चिन्काजी श्रेष्ठ पनि गठबन्धनभित्रका दलहरूको बढ्दो महत्वाकांक्षीका कारण थप समस्या उत्पन्न भएको ठान्छन्।
त्यो गठबन्धनलाई अगाडि सँगसँगै लिएर जानु त गाह्रो हुन्छ नि त। अब सानातिना पार्टीहरूको महत्वाकांक्षा छ, त्यो महत्वाकांक्षालाई चाहिँ अब मिलाउँदै लानु पर्यो। एउटा जिम्मेवार पार्टीको नाताले सबैसँग सल्लाह नगरिकन अब यो हामीले निर्णय गर्ने कुरा त आएन। त्यो विचारप्रति चाहिँ सबैको समर्थन त हुनु पर्यो नि।
सत्ता र शक्तिमा रहेको कंग्रेसले आगामी निर्वाचनमा आफूलाई पहिलो पार्टीका रूपमा उभ्याउन चाहन्छ, तर त्यसका लागि कंग्रेसको कसरत र तर्खर सही छैन। आफ्नै अधिवेशनको टुङ्गो लगाउन नसकिरहेको अवस्थामा जिल्लाका नेता कार्यकर्ताहरूमा निराशा थपिँदै गएको छ। यस्तो अवस्थामा नेतृत्वमा विभाजन प्रष्ट देखिएको छ। तर 14औं महाधिवेशन तोकिएकै मितिमा सम्पन्न भए नेता कार्यकर्तामा ऊर्जा आउनेमा कुनै आशंका नभएको तर्क गर्छिन् कंग्रेस नेता डिला सङ्ग्रौला।
नेपाली काङ्ग्रेसको महाधिवेशनलाई धकल्ने, पर सार्ने त्यो अधिकार कसैलाई पनि छैन। पार्टी सभापति, वरिष्ठ नेता यता कसैलाई पनि छैन। हामी केन्द्रीय समितिलाई यो अधिवेशनले मात्रै चाहिँ नेपाली काङ्ग्रेसभित्र नयाँ ऊर्जा तागत आउँछ र तब मात्र काङ्ग्रेसले अब आउने तिनै तहको निर्वाचनमा काङ्ग्रेस नेतृत्वमा जान्छ।
कंग्रेस सरकारमा भएसँगै वैदेशिक कूटनीतिक राम्रो बन्ने धेरैको अपेक्षा थियो, तर प्रधानमन्त्री देउवालाई कुनै पनि देशले अहिलेसम्म औपचारिक भ्रमणको निम्तो दिएको छैन। कंग्रेससँगको विदेश नीति सुधार गर्न भारत पुगेका कंग्रेस नेताहरूले त्यहाँका दोस्रो तहका नेताहरूसँग चिया गफ बाहेक केही उपलब्धि गर्न सकेनन्। कंग्रेस नेता उदय शमशेर राणा भन्छन्,
अहिले तुरुन्तको तुरुन्त उपलब्धि भन्दा पनि भोलिको दिनमा केही समस्या आयो भने एउटा डाइरेक्ट लाइन अफ कम्युनिकेसन, त्यही हिसाबले उनीहरूले पनि बीजेपीले पनि आफ्नो मन्त्रीहरू, गृहमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीसँग भेटेर यो नेपालमा यो यो भएको छ भनेर इन्फर्मेसन दिन एउटा च्यानल पहिला पनि थियो, तर यसलाई अझै राम्रो बनाउन हामीहरू गएको।
चर्को आलोचनाका बीचमा गठबन्धनले 88 दिनपछि सरकारलाई पूर्णता दियो, तर त्यसको प्रत्यक्ष असर अहिले न्यायालयमा देखिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग नाता जोडिएको भनेका गजेन्द्र बहादुर हमालले मन्त्री भएको 40 घण्टा नबित्दै राजीनामा दिए पनि गठबन्धन अहिले पनि दबावमा रहेको भन्छन् राजनीतिक विश्लेषक हरि रोका।
सरकारमा रहेका पार्टीहरूले वा सरकारले अब इनएक्सन गर्ने भन्ने वा मतलब केही नगर्ने, चुप लागेर बस्ने, यो चाहिँ अदालतकै जिम्मेवारी हो, अदालतमा हात नहाल्ने भन्ने त हुँदै हुँदैन। त्यसको सबभन्दा बढी जिम्मेवार चाहिँ कार्यपालिका नै हुन जरुरी छ। अब त्यसमा नि अझ व्यवस्थापिका जरुरी छ, तर उहाँले तपाईँको चाहिँ त्यसलाई पनि बन्द गरिदिएर जानुभयो। अब त्यो हिसाबले तपाईँको चाहिँ जुन खालको इनएक्टिभिटिजहरू भइरहेका छन्, सार्वजनिक मानिसहरूलाई, सार्वजनिक साधारण मानिसहरूलाई तपाईँको चाहिँ जुन कौतूहलता उठेको छ, यी प्रश्नहरूमाथि त उहाँहरूले जवाब दिनुपर्छ नि।
कंग्रेसलाई अहिले मुख्यतया 14औं महाधिवेशनलाई तोकिएकै समयमा सम्पन्न गर्ने र संवैधानिक बाधाबाट बच्ने प्रमुख चुनौती छ। तर सत्ताको स्वार्थमा रहँदा पार्टीले संवैधानिक अधिकार गुमाउने खतरा बढ्दै गएको छ। कंग्रेस व्यतिथिको पर्याय हो भन्नेहरूका लागि जवाब फर्काउन पनि उसले आफ्नो कार्यशैलीमा आमूल परिवर्तन गर्नुपर्छ, जुन अहिलेकै नेतृत्व र सोचबाट असम्भव प्राय छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। प्रदेश 1 को विपक्षी गठबन्धनले मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रदेशसभामा पेश गरेको विश्वासको प्रस्ताव विरुद्ध मतदान गर्ने निर्णय गरेको छ। गठबन्धन दलको आजको बैठकले प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले राखिएको विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्ने र दलीय गठबन्धनको संस्कारलाई अझै मजबुत बनाएर अघि बढ्ने निर्णय गरेको कंग्रेसका प्रमुख सचेतक केदार कार्कीले जानकारी दिनुभयो। प्रदेशको प्रदेशसभा बैठक भोलि बस्दैछ। आलोपालो कार्यकालको विषयमा पार्टीभित्र संघर्ष गरिरहेको र तत्काल केन्द्रीय गठबन्धनले गरेको निर्णय अनुसार नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र राईको नेतृत्वमा गठबन्धनको सरकार गठन गर्ने तयारी भइरहेको कार्कीले बताउनुभयो। कंग्रेसभित्रको राजनैतिक अन्तर्विरोधले प्रदेश 1 सभाको बैठक कार्तिक 7 गते सूचना टाँसेर भोलिसम्मका लागि स्थगित गरिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी विश्वको आकर्षणको केन्द्र भएकाले लुम्बिनीको विकासलाई नेपाल सरकारले मुख्य प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। भैरहवा स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा स्थापना गरिएको बुद्ध मूर्तिको अनावरण गर्दै राष्ट्रपति भण्डारीले सम्पन्न भएपछि संसारभरका बौद्ध मार्गी अनुसन्धानदाता र जिज्ञासुलाई आवतजावत गर्न सजिलो हुने बताउनुभयो। लुम्बिनी क्षेत्रमा पर्यटकलाई दिइने उत्कृष्ट सेवा तथा सत्कारले बुद्ध दर्शनको मूल मर्म र भावना पहिल्याउन योगदान पुग्ने र यसबाट स्थानीय समुदायको समृद्ध जीवनमा समेत सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। निमित्त प्रधानमन्त्री तथा गृह मन्त्री बालकृष्ण खाँडले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अविलम्ब चालू गर्न सरकारले गम्भीरतापूर्वक कदम चालेको र परीक्षण उडान गरेर यस विमानस्थलको माध्यमबाट अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी गरेको बताउनुभयो। स्पेनको लुम्बिनी गार्डन फाउन्डेसन नामको संस्थाले व्हाइट जेड नामको बहुमूल्य पत्थरबाट सो मूर्ति म्यानमारमा तयार पारेको हो।
सर्वोच्च अदालतले सैनिक जवानले गरेको हत्या सम्बन्धी मुद्दालाई सैनिक अदालतमा सुनवाई गर्न पठाउने चितवन जिल्ला अदालत र त्यसलाई सदर गर्ने पाटन उच्च अदालतको हेटौडा इजलासको आदेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले आज सो आदेश दिएको हो। सैनिक जवानले गरेको हत्या सम्बन्धी मुद्दा जिल्ला अदालतले सुनवाई गर्नुपर्ने कानूनी व्यवस्था रहेकामा त्यसो नगरी सैनिक अदालतलाई स्थानान्तरण गरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा रिट दर्ता गराएको थियो। त्यसमा सुनवाई गर्दै सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतका आदेशहरू कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेश दिएको हो। नेपाली सेनाको the famous Mahendra दलगण शिवपुरीमा कार्यरत जवान गंगाराम ढकालले सोही गणका हुद्दा भरत गुरुङलाई गत साउन 7मा चितवनको भरतपुर 17मा गोली हानी हत्या गरेका थिए। त्यसमा प्रहरीले अनुसन्धान गरेर जिल्ला सरकारी वकिलको कार्यालयले चितवन जिल्ला अदालतमा हत्या मुद्दा चलाएको थियो।
पछिल्लो 24 घण्टामा नेपालमा 408 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5731 जनामा गरिएको PCR परीक्षणबाट 376 र 2168 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 408 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 518 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 8 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,407 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9,376 रहेको मन्त्रालयले जनाएको छ।
कार्तिकमा परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले हुम्लामा करोडौं बराबरको क्षति भएको छ। 186 परिवार विस्थापित भएको प्रहरीको प्रारम्भिक विवरण छ। थप विवरणसहित हुम्ला सहकर्मी जनक शाही।
असोज 31 गते यता परेको वर्षाका कारण आएको बाढी र पहिरोले हुम्लामा 36,66,05,800 क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको छ। बेमौसमी वर्षाका कारण कुल भौतिक क्षतिको प्रारम्भिक अनुमान आएको बताइए पनि प्रहरी र स्थानीय तहले संकलन गरेको विवरणमा फरक परेको छ। प्रहरीमा आएको विवरण अनुसार हुम्लाका 7वटा गाउँपालिकामा जम्मा 7,70,48,050 रुपियाँ बराबरको क्षतिको विवरण बाहिर आएको छ भने जिल्लाका 6वटा गाउँपालिका बाहेक खार्पुनाथ गाउँपालिकाले 5वटै ओडामा बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले गरेको क्षतिको विवरण संकलन गर्दा अन्दाजी 30 करोड बराबरको क्षति भएको खार्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावलले बताए।
हुम्ला जिल्लाको 7वटा गाउँपालिकामा धन जन बढी क्षति भएको हाम्रो खार्पुनाथ गाउँपालिका हो। बाढी पहिरोले गर्दा 6 जना त मृत्यु भएका छन्।
बेमौसमी वर्षाले जिल्लाभरि 179 घर भत्केको, 407 परिवार उच्च जोखिममा, 45 परिवार जोखिममा र 186 परिवार सुरक्षित स्थानमा सार्नुपर्ने र जिल्लाभरि नै ठाउँ ठाउँमा सडक भत्किँदा र पुल बगाउँदा आवजावमा समस्या भएको छ भने वर्षाले जिल्लाभरि नै क्षति पुर्याएको भए पनि अहिलेसम्म खार्पुनाथ गाउँपालिका बाहेक कुनै गाउँपालिकाले आफ्नो पालिकामा के कति क्षति भएको छ भन्ने एकिन क्षति विवरण संकलन गर्न सकेको छैन। सबैलाई उचित राहतको व्यवस्था नै तहका सरकारले गर्नुपर्ने स्थानीयको भनाइ छ।
बस्ती नसारी यहाँ हुने नै यो हाम्रो थालीको लागि व्यवस्था गर्नुहुनेछ भन्ने मेरो आग्रह हो। यो हाम्रो बस्ती अब उड्न लागिसक्यो। हामी यहाँ फेरि वर्षा भएपछि त यहाँको बसोबासको यहाँ व्यवस्था हुने नै।
अब यही वर्षले यति क्षति गर्यो, हाम्रो ज्यासुकी नोक्सान गरिले अब जानु कहाँ हामीले।
खार्पुनाथमा विशेष गरी 2 नम्बर ओडाका 250 परिवार, 4 नम्बर ओडाका 22 परिवार अति जोखिममा रहेका छन्, जसमा 2 नम्बरका 164 र 4 नम्बरका 22 परिवार गरी 186 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने भनाइराख्दै वडा नम्बर 2 का वडा अध्यक्ष कर्ण रावल।
खार्पुनाथ गाउँपालिका वडा नम्बर 2 यो थालीको बस्ती पुरै जग्गा जमिन वन पुरै बगेर यो बास बेच्नलाई पनि एक आखापाखा गएर बसिरहेछन् पुरै गाउँवासीहरू। बाली नाली पनि सब बगाइलियो, खानाको लागि पनि हाम्रो गाउँवासी अब जो भोकै भइने अवस्था भइसक्यो।
प्रहरी र स्थानीय तह बीचकै विवरण फरक हुँदा वास्तविक पीडितले क्षतिपूर्ति पाउलान् कि नपाउलान् भनेर चिन्ता बढेको छ। पीडितलाई राहत दिनकै लागि पनि दुवै निकायबीच समन्वय हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि जनक साई, हुम्ला।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको 75% निर्माण सकिएको छ। 2079 पुस भित्र सक्ने लक्ष्य सहित आयोजनाको निर्माण धमाधम भइरहेको छ। आयोजनाको बाँध, बालुवा तिङ्ग्र्याउने पोखरी लगायत मुख्य संरचनाको निर्माण आगामी बर्खा सुरु हुनु अगाडि नै सक्ने लक्ष्य राखिएको आयोजनाले जनाएको छ। विद्युत गृह भवन निर्माण आगामी पुसभित्र र 7.2 किलोमिटर सुरुङ मध्ये खन बाँकी 415 मिटर सुरुङ 3 महिनाभित्र सक्ने लक्ष्य राखिएको छ। प्राकृतिक विपत्ति र सिभिल एन्ड हाइड्रो मेकानिकल कार्य चिनिया ठेकेदार company Guangxi hydro and electrical कन्स्ट्रक्सनको कमजोर कार्य सम्पादनका कारण आयोजनाको निर्माण सम्पन्न हुने तालिका प्रभावित हुँदै आएको छ।
सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 55.5 अङ्कले बढेर 2837.61 बिन्दुमा पुगेको छ। यो अघिल्लो कारोबारको तुलनामा 1.99 प्रतिशतले बढी हो। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। नेप्सेमा आज कारोबारमा आएका कुल 232 कम्पनीका 81,935 कारोबारबाट 1,38,99,322 कित्ता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाले 6 महिनापछि न्युजिल्यान्डसँगको सीमानाका आंशिक रूपमा खुलाएको छ। कोरोना संक्रमणका कारण 2020 को मार्चबाट बन्द रहेको सो नाका खुलाएको अधिकारीलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। खोप लगाएका अस्ट्रेलियाली नागरिकहरू र न्यू साउथ वेल्स, भिक्टोरिया र राजधानी क्यानबेरामा बसोबास गर्ने स्थायी बासिन्दाहरूलाई आजदेखि अन्तर्राष्ट्रिय उडान गर्न स्वतन्त्र हुनेछन्। छिमेकी राष्ट्र न्युजिल्यान्डका खोप लगाएका पर्यटकहरूलाई मात्र अस्ट्रेलिया प्रवेश गर्न दिइनेछ।
अब खेल प्रसंग। अफगानिस्तानले आइसिसी T20 विश्वकप क्रिकेटमा नामिबियालाई 161 रनको लक्ष्य प्रस्तुत गरेको छ। जायद क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 160 रन जोड्न सफल भयो। अफगानिस्तानका लागि मोहम्मद शाहजादीले 33 बलमा 45 रन जोडे। यस्तै हजरतुल्ला जजैले 27 बलमा 33 रन बनाए। नामिबियाका लागि रुबेन ट्रम्पेलमेन र निकोलो लाफ्टी इटनले 2-2 तथा जेजे स्मिथले 1 विकेट लिए। 161 रनको लक्ष्य पछ्याएको नामिबिया अहिले जवाफी ब्याटिङमा छ। ताजा अवस्थामा नामिबियाले 16.5 ओभर खेल्दै 9 विकेट गुमाएर 80 रन जोडेको छ। यसअघि अफगानिस्तानले खेलेको दुई खेलमध्ये एक खेल जितेको छ। अफगानिस्तानले स्कटल्यान्डलाई पराजित गर्दा पाकिस्तानसँग पराजित भएको थियो। यता नामिबियाले पहिलो खेलमा स्कटल्यान्डलाई हराएको थियो। आज दुवै टोली जित निकाल्दै सेमी फाइनलको सम्भावना कायम राख्ने योजनामा छन्। त्यस्तै आजै हुने अर्को खेलमा इन्डिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल बेलुकी 7:45 बजे दुबईमा हुनेछ। दुवै टोली अघिल्लो खेलमा पाकिस्तानसँग पराजित भएका थिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।